ओए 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 बिस्तारै भाइ, बिस्तारै बिस्तारै। हो त्यो वायरिङ सर्ट भएर पनि आगो लाग्ने हो होइन। भाइ कस्तो लागिरहेछ आज बाइक सिक्न पाउँदा?
आज त अचम्म कस्तो हुन्छ नि।
So hello and what's up everyone, welcome back to my another vlog है। 3-4 दिन भयो पानी परे परे छ, भ्लग बनाउन पाइरहेको थिएन। सो आज चाहिँ पानी अलिक कम भएको छ होइन, अलिअलि बादल लागेछ। सो यही मौका पारेर चाहिँ हामी बाहिर निस्केछौँ होइन भ्लग बनाउनलाई। म र भाइ छ, भाइ चाहिँ उता भिडियो बनाउँदैछ उसले पनि। सो आज चाहिँ भ्लग के हुनेछ भन्दाखेरि होइन, भाइले चाहिँ अस्तिदेखि नै बाइक सिकाइदिनु दाइ, मलाई बाइक सिकाइदिनु, अब 2-4 महिनापछि म पनि बाइक लिन्छु भनेर भनिरहेको थियो। सो आज चाहिँ भ्लग त्यही नै हो, भाइलाई चाहिँ बाइक सिकाउन आएको आज होइन। सो देख्न सक्नुहुन्छ मेरो किङ त मै भइहालेँ, मेरो क्विन चाहिँ यहाँ छ है, सिरपेच पनि लगाएको छ क्विनले। सो देख्न सक्नुहुन्छ यहाँनिर अस्तिदेखि बाइक पनि चलाउनु पाएन कि एकदम यो देख्न सक्नुहुन्छ होइन, पुरै हिलो हिलो भएको छ कि, पानी परे परै छ। सो त्यसैले होइन आज चाहिँ यसो चलाइदिउँ भनेर आएको, त्यो पनि अलिअलि पानी आज पर्दैछ, अब के हुन्छ हेरौँ होइन। भिडियो चाहिँ बनाउने हो, पानी नपर्दोस् भिडियो बनाओस्, सो त्यही भन्न चाहन्छु होइन। मेरो बाइक चाहिँ होइन 2021 मोडलको हो, साउन्ड चाहिँ अहिलेसम्म पनि खराब छैन कि साउन्डमा होइन। सुनाउँछु साउन्ड हजुरहरूलाई। 70,000 किलोमिटर चाहिँ चलेको मेरो बाइक होइन, तर पनि साउन्ड अहिलेसम्म चेन्ज भएको छैन, जस्तो त्यस्तै छ। सो टाइममा मेन्टेनेन्स छ नि त मेरो बाइकको, त्यही भएर। साउन्ड सुन्नु नै भयो होला होइन, वान ट्याप स्टार्ट हो मेरो बाइक चाहिँ। अहिलेसम्म पनि स्क्र्याच सिस्क्र्याच कहीँ पनि केही लागेको छैन कि। सो बाइक एकदम कन्डिसनमा छ, एकदम मेन्टेन गरेर चलाइरहेको छ होइन। मैले र मेरो बाबाले चलाउने हो बाइक। म पहिला सौरा बस्थेँ, अहिले त्यति चलाएको थिइनँ नि त मैले। सो मेरो बाबाले चाहिँ चलाइरहनु भएको थियो, एकदम मेन्टेन गरेर चलाउनु भएको। मलाई चाहिँ एकदम बबाल मजा आइरहेको यो बाइक चलाउनलाई। एनएस चढ्ने केटाहरूले चाहिँ अर्को बाइक चाहिँ त्यति मन पराउँदैन कि, सो एनएस नै चाहिन्छ भन्ने हुन्छ कि। सो ओके गाइज, अब हामी भिडियो स्टार्ट गर्न गइरहेछौँ। फाइनली गाइज होइन, भाइ चाहिँ अब रेडी भइसकेछ बाइक राइड हान्नलाई है।
अभी मजा आएगा ना भिड़ो।
अब उसको फर्स्ट दिन हो आज। सो भाइ कस्तो लागिरहेछ आज बाइक सिक्न पाउँदा?
आज त अचम्म कस्तो हुन्छ नि,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
त्यसो अब सिक्न पाउँछ कि पाउँदैन भनेर एक्चुली चेक गरौँ।
अब चाहिँ भाइले बाइक राइड गर्न गइरहेछ है। अब उसलाई फर्स्ट अनुभव उसलाई कस्तो हुन्छ, स्विच अन गर्नुपर्छ है। सो यो चाहिँ तिम्रो यो छ नि, यो चाहिँ अन अफ हो कि।
ए
अब यो अन गऱ्यो भने मात्रै स्टार्ट हुने हो कि। यो चाहिँ सेल्फ हो, यसलाई स्टार्ट गर्ने। अनि साइड काट्ने, साइड काट्नलाई चाहिँ तिम्रो यहाँ लेफ्ट राइट यो छ कि। अब लेफ्ट जानु पऱ्यो भने यता गर्ने हो, राइट जानु पऱ्यो भने उता गर्ने है। क्लच हान, क्लच यो स्टार्ट गर्यो, ल यो भयो है।
बस हान्ने।
अब क्लच हानिसकेपछि तिमीले अब स्टार्ट गर्नुपर्ने हुन्छ। स्टार्ट गर त। हो, त्यो धेरै नबढाएर है, यो हल्का लिने हो, यो एक्सिलेटर छ नि, यो एक्सिलेटर हल्का लिने हो कि।
ए
सो अब चाहिँ गियर हान, डाउन गर, त्यो न्युट्रलमा छ, डाउन गर।
डाउन
डाउन भयो है। डाउन भइसकेपछि अब तिमीले चाहिँ हल्का क्लच छोड्नुपर्ने हुन्छ। हल्का क्लच छोड, एक्सिलेटर हल्का लियो। खोइ खोइ, ल ल, बिस्तारै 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 बिस्तारै। ओके ओके, चला है भाइले, चला है, फर्स्ट टाइममा चला है। बिस्तारै बिस्तारै बिस्तारै, ल बिस्तारै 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 चला है भाइले, चला है, चल चलाइरह है, चलाइरह, ओए ओए चलाइरह है भाइ, ओए ओए ओए, झन्डै पल्टाइदियो गाडी। ल हिँड भाइ, हिँड हिँड, बिस्तारै बिस्तारै हिँड हिँड हिँड। अबे भाइ भाइ, अब तिमीले यो स्टार्ट कसरी बन्द भयो थाहा छ तिमीलाई? थाहा छैन नि होइन। तिमीले एक्सिलेटर लियो होइन, लिन त लियो एक्सिलेटर, तर यो क्लच चाहिँ तिमीले वात्तै छोडिदियो कि, वात्तै छोड्यो भने स्टार्ट बन्द हुन्छ कि, बुझ्यौ?
ए बुझेँ।
सो ल अब चाहिँ बिस्तारै बिस्तारै आउँदा, आऊ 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 आऊ, हो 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 हो, बिस्तारै बिस्तारै है, एक्सिलेटर धेरै नलिक। अगाडि हेर, मिररमा हेर, मिररमा दायाँ बायाँ, गाडी आएको छैन के हो सबै।
कैसा लगा मेरा मजाक?
चलाए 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 है, चलाए है। कस्तो अनुभव भइरहेछ भाइ?
हजुर।
कस्तो अनुभव भइरहेछ
अनि ल गाइज कस्तो लाग्यो मैले चलाएको हेर्नु होला।
तिमीलाई? कस्तो अनुभव भइरहेछ?
मलाई त राम्रो भइरह।
हो, फर्स्टचोटि नै तिमीले यति धेरै चलाइदियो यार। मैले आफै सिक्ने बेला पनि यस्तो चलाएको थिइनँ कि, मैले आफै सिक्ने बेला पनि यतिको चाहिँ चलाएको थिएन कि, दुईचोटि लड्या हो नि त म बाइक सिक्दाखेरि।
ए हो र?
अहिले चाहिँ एकदम पर्फेक्ट, पर्फेक्ट त के भन्नु होइन, बाइक कसैको पर्फेक्ट हुँदैन। त्यो जोसुकै अब जतिसुकै मै हुँ भन्ने बाइकको राइडरहरू पनि कतिजना एक्सिडेन्ट भएको देखेको छ कि मेरो आँखा अगाडि होइन। सो बाइक चाहिँ एकदम बिस्तारै चलाउनुपर्छ, कन्ट्रोलले चलाउनुपर्छ है। गाउँघरतिर त झन् कुदाउनै हुँदैन कि, बच्चाहरू वात्ती आउँछ होइन अगाडि। सो त्यति बेला चाहिँ हामीले आफै कन्ट्रोल गरेर चलाउनुपर्छ। फाइनली गाइज है, फाइनल्ली भाइले चाहिँ बाइक सिकिसकेछ विथिन 1 our है। 1 आवरमै बाइक एकदम उसले चलाइसक्यो कि पर्फेक्ट भइसक्यो भन्नु, पर्फेक्ट त के भन्नु होइन, मतलब जे होस् उसले चलाइसक्यो कि अब उसले चलाउँछ बाइक होइन। अब कतिजना होइन साथीहरूले अब एनएस चढिरहेको हुन्छ, मैले पनि कति भिडियोहरूमा हेरिरहेको हुन्छु एनएस आगो लागिरहेको धेरै होइन, धेरै प्रब्लमहरू फेसिङ गर्नुपर्छ एनएस राइडरहरूले। सो अब त्यो चाहिँ आगो चाहिँ कसरी लाग्छ भन्दाखेरि होइन, तपाईँले चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ होइन, कुनै बेला यहाँ चेनमा तेल हाल्नुहुन्छ नि बढी होइन, हो त्यो तेल हालेको चाहिँ यहाँ हिट हुन्छ, इन्जिन हिट हुन्छ, त्यसमा छिटा परेपछि धुवा निस्किन्छ होइन। कतिपय चाहिँ यो नोटिस गर्नु होला है, कतिपय मान्छेले धुवा निस्क्यो अब मेरो बाइकमा आगो लाग्छ भन्ने सोच्नुहुन्छ नि होइन, त्यस्तो चाहिँ हुँदैन। जस्ट त्यो हामीले त्यो चेन स्प्रोकेटमा तेल हाल्छ नि जुन हो, त्यो तेल चाहिँ हाल्ने तेल हाल्नु होला, त्यो मोबिल हाल्दाखेरि छिटा परेर त्यसमा धुवा निस्किन्छ कि। सो एउटा कारण चाहिँ त्यो हो होइन। अनि अर्को चाहिँ ओभर हिट भएपछि होइन, पुरै एक्सिलेटर बटारेछ यहाँ मै हुँ भनेछ होइन, त्यस्तो चाहिँ नगर्नु होला। इन्जिन हिट भइसकेपछि होइन तपाईँहरूले रेस्ट पनि दिनुपर्छ कि। अब हामी मान्छेलाई त रेस्ट चाहिन्छ होइन, यो झन् मेसिनरी चिज हो यो चाहिँ, यसलाई पनि रेस्ट चाहिन्छ कि। सो लङ टुर जाँदाखेरि चाहिँ रेस्ट गर्दै जानु होला भन्न खोजेको। अब थर्ड प्रब्लम चाहिँ के हो भन्दाखेरि अब तपाईँको कुलिङ फ्यान चलिरहेको छ छैन त्यो टाइम टाइममा चेक गराउनुपर्छ। बाइक एकदम सर्भिसिङ टाइममा गर्नुपर्छ, मेन्टेन गरेर चलाउनुपर्छ है। मेन्टेनेन्स चाहिँ एकदम इम्पोर्टेन्ट छ कि यो बाइकलाई। यही नै हो प्रब्लमहरू होइन एनएसमा आउने फेसिङ धेरै धेरै एनएस राइडरहरूले फेस गर्नु परिरहेको छ कि। अब आफू त्यत्रो महँगो गरेर किनेको बाइक होइन, आफ्नै आँखा आगो लाग्दाखेरि त कस्तो हुन्छ त्यतिखेर के। सो गाइस होइन, बाइक पनि त्यसरी नकुदाउनु होला। भाइले त बाइक सिकिसक्यो होइन, अब हामी पनि अब एकछिन यहाँ बसेर हामी यता चाहिँ हामी चाहिँ यहाँ गाउँमा छ कि एउटा उतापट्टि चाहिँ बिसोलिया गाउँ भन्ने छ होइन। सो देख्न सक्नुहुन्छ यहाँ एकदम ग्रिनरी छ कि सबै। आज बादल लागेर अलिक त्यस्तो खासै राम्रो देखेको छैन, एकदम हरियाली छ कि फेरि पुरै धानै धान छ, पुरै धानै धान लागेको छ, खेतै खेत यहाँ देख्न सक्नुहुन्छ जङ्गल होइन, यो खेत हो क्या सबै यो। अब चाहिँ हामी एकछिनपछि जान्छौँ होला होइन। सो हेर्दै गर्नु होला मेरो भ्लग आजको यही नै हो guys. Okay, like share subscribe गरिदिनु होला मेरो च्यानल है। अब यो भाइको पनि च्यानल छ, के नाम छ च्यानलमा?
धीरज ब्लग 204 छ मेरो आइडीको नाम ब्लग।
धीरज भ्लग 204 है उसको च्यानलको नाम पनि, उसलाई पनि सब्सक्राइब गरिदिनु होला र सपोर्ट गर्दै गर्नु होला। अनि के कस्तो कमजोरी हुन्छ कमेन्ट गरिदिनु होला। Okay guys, bye bye.